हामी हाम्रो मस्तिष्कको उपयोग गरिकन स्वस्थ बन्न सक्छौँ। धेरैभन्दा धेरै असाध्य रोगहरू पनि यही क्षमतालाई प्रयोग गरी हामी हटाउन पनि सक्छौँ। आज हामी भिजुअलाइजेसन यानि कि मेन्टल रिहर्सको माध्यमबाट मजासँग एउटा गहिराईमा ध्यान गर्छौँ, जसले कुनै पनि रोग ठिक गर्नको लागि तपाईलाई धेरै सहयोग गर्न सक्दछ। यदि तपाईहरू गाडी चढ्दै हुनुहुन्छ, केही वर्कआउट गर्दै हुनुहुन्छ, केही काम गरिराख्नु भएको छ भने कृपया ती कुराहरू रोक्नुहोला, किनकि त्यति बेला हामीले यो भिजुअलाइजेसन गर्नु हुँदैन। अब यहाँहरू भिजुअलाइजेसनको लागि तयार हुनुहोस्। असाध्य कोमलताको साथ दुवै आँखालाई बन्द गर्नुहोस्। मेरुदण्ड बिल्कुल सिधा रहोस्। शरीरलाई जति सक्नुहुन्छ शान्त अर्थात् विश्राममय बनाउनुहोस्। तपाईहरू यो ध्यान बसेर पनि गर्न सक्नुहुन्छ, शवासनमा पनि गर्न सक्नुहुन्छ। यदि तपाईको घुँडा दुखाइ छ भने घुँडालाई पसारेर बस्न सक्नुहुन्छ, ढाडलाई अडेस लाउन सक्नुहुन्छ। शरीरलाई जसरी सक्नुहुन्छ हल्का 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 बनाउनुहोला। शरीरलाई फिक्स गरिसकेपछि अब गहिरो लामो श्वास तान्नुहोला नाकबाट र नाकबाटै गहिरो लामो श्वास छोड्नुहोला। करिब 3 पटक श्वासलाई तान्ने छोड्ने गर्नुहोला। श्वास तान्दाखेरि गहिराईसँग तान्नु, छोड्दा पनि गहिराईपूर्वक छोड्नुहोला। यदि 3 चोटि श्वास प्रश्वास तान्ने र छोड्ने क्रिया सकिसकेको छ भने कृपया शान्त रहनु, ओठमा एउटा दिव्य मुस्कान बनाउनु, त्यो मुस्कानलाई पनि फिक्स गर्नु, टाउकोलाई सक्नुहुन्छ भने हल्का माथि कायम गर्नुहोस्। अब शरीरलाई फिक्स गर्नुहोस्। म 10 देखि 1 सम्म काउन्टडाउन गर्दै जान्छु। 1 सम्म आउँदा नआउँदा तपाईँ एकदमै गहिराईमा पुग्नुहुन्छ। हरेक मेरो यो अङ्क तपाईँको लागि मन्त्र साबित हुनेछ र एकदमै प्रत्येक अङ्कले तपाईँलाई रिल्याक्स, मोर रिल्याक्सतिर लानेछ। 10, शरीर मन भावना पुरा शान्त। यतिखेर तपाईँको टाउकोबाट रिल्याक्सेसनको ऊर्जा, विश्रामको ऊर्जा अनुहारतिर फैलिँदैछ। 9, अनुभव गर्दै हुनुहुन्छ यो रिल्याक्सेसनको ऊर्जा झन्झन अनुहारबाट तलतिर जाँदैछ। तपाईँको शरीर मन भावना थप विश्राममै बनिरहेको छ। Relax, relax, totally relax. 8, झन्झन यो विश्रामको ऊर्जा छातीबाट पेटतिर जाँदैछ। तपाईँ झन्झन गहिराईपूर्वक रिल्याक्सेसनको बोध गरिराख्नु भएको छ। शरीर हल्का, मन हल्का। 7, अनुभव गर्दै हुनुहुन्छ प्रत्येक अङ्कले तपाईँलाई गहिराईतिर लाँदैछ। पेटबाट प्राइभेट अर्गान हुँदै तलतिर विश्रामको ऊर्जा फैलिँदैछ। 6, अझ हलुका, अझ हलुका, अझ हलुका। शरीर मन भावना बिल्कुल रिल्याक्स। 5, अझ ट्राङ्कुल स्टेट, अझ डिपर स्टेट। शरीर मन भावना बिल्कुल हल्का, पुरै हल्का। 4, अझ हलुका। प्राइभेट अर्गानतिरबाट विश्रामको ऊर्जा घुँडा हुँदै घुँडाभन्दा तल गइरहेको छ। 3, अझ हलुका। विश्रामको ऊर्जाहरू घुँडाभन्दा तल पैतलासम्म फैलिसकेको छ। तपाईँ झन्झन हल्का, झन्झन आनन्द, झन्झन शान्ति महसुस गर्दै हुनुहुन्छ। 2, अझ हल्का, अझ रिल्याक्स, अझ शान्त हुनुहुन्छ। तपाईँको यतिखेर पुरै मन शान्त, भाव शून्य, शरीर बिल्कुलै शान्त बनेको छ। 2, अझ शान्त, अझ हलुका, अझ रिल्याक्स, अझ विश्राममय। 1, टोटली रिल्याक्स।
यतिखेर तपाईँ पूर्ण शून्यको अवस्थामा हुनुहुन्छ। तपाईँको शरीर, मन, भावना बिल्कुल गहिराइमा छ। तपाईँ टोटल्ली रिल्याक्स अर्थात् विश्राममय अवस्थामा हुनुहुन्छ। यतिखेर मैले जे इन्फर्मेसन दिन्छु, जे एफर्मेसन दिन्छु, जे मैले मेन्टल रिहर्स गराउँछु, यो तपाईँको अवचेतन मनमा सजिलै पुग्दछ र त्यही अनुरूप तपाईँको जीवनमा म्यानिफेस्ट हुन थाल्दछ। तपाईँको ध्यान अब आज्ञाचक्र अर्थात् तेस्रो नेत्रमा दिनुहोस्। भिजुअलाइज गर्नुहोस्, ब्रह्माण्डमा एउटा यस्तो शक्ति छ जसले हाम्रो हरेक समस्यालाई समाधानतिर लान्छ, हरेक रोगलाई स्वास्थ्यमा परिवर्तन गर्छ, समृद्धिमय बनाउँछ, सम्बन्धमा सुमधुरता ल्याउँछ, जीवनमा साँच्चीकै भने माधुर्यता ल्याउँछ। एउटा यस्तो हिलिङ इन्टेलिजेन्स, एउटा यस्तो बुद्धिमत्ताले भरिएको युनिभर्ससँग आज हामी अनुरोध गर्छौँ, हे युनिभर्सल कन्सियसनेस, म यो इन्टेन्सन राख्न चाहन्छु, म मेरो स्वास्थ्य लाभ गर्न चाहन्छु, मेरो पारिवारिक सुमधुर सम्बन्ध बनाउन चाहन्छु, मेरो परिवारको स्वास्थ्य समृद्धि चाहन्छु, म आफ्नो करियरलाई अझ राम्रो बनाउन चाहन्छु, मेरो पढाइलाई अझ राम्रो बनाउन चाहन्छु, म आध्यात्मिक रूपमा चैतन्य बन्न चाहन्छु। My dear friends, यस्तै इन्टेन्सन तपाईँले हाल्दै जानुहोस्। तपाईँले यतिखेर ब्रह्माण्डलाई आफ्नो कुरा राख्दै हुनुहुन्छ, ब्रह्माण्डले मजाले सुनिरहेको भाव गर्नुहोस्। युनिभर्सल कन्सियसनेसले यी कुरा सुनेर एउटा मिराकल हिलिङ इनर्जी, एउटा तरङ्गको रूपमा, एउटा भाइब्रेसनको रूपमा, एउटा कणको रूपमा मजाले ब्रह्माण्डबाट तलतिर आइरहेको महसुस गर्नुहोस्। त्यो तरङ्गभित्र यहाँको हरेक समस्यालाई समाधान गर्ने अचुक उपाय छ, एउटा चमत्कारिक तत्त्व छ, सञ्जीवनी बुटी हो त्यो हाम्रो लागि। त्यो पुरै इमेजिन गर्नुहोस्, ब्रह्माण्डमा रहेको त्यो ऊर्जा मजाले एउटा कणको रूपमा, भाइब्रेसनको रूपमा, तरङ्गको रूपमा, फ्रिक्वेन्सीको रूपमा हामीतिर आइरहेको छ। यस, त्यसलाई एउटा कलर पनि दिन सक्नुहुन्छ, गोल्डन कलर दिउँ। मजाले त्यो गोल्डन कलरको तरङ्ग तलतिर तलतिर आउँदैछ। हुँदा हुँदा हाम्रो घरमाथि पुग्यो, हुँदा हुँदा फिल गर्नुहोस् my dear friends, अब हाम्रो कोठाभित्र पुग्यो र मेरो शरीरभित्र प्रवेश गर्दैछ। My dear friends, श्वासलाई बिस्तारै तान्दै जानुहोस्, इनहेल गर्दै जानुहोस् र श्वासको मार्फतबाट ब्रह्माण्डीय ती मिराकल तरङ्गहरू हरेक शरीरको रोम प्रतिरोममा प्रवेश गर्दैछ। बिस्तारै श्वासलाई गहिराइपूर्वक तान्दै जानुहोस् र गहिराइपूर्वक श्वासलाई फाल्दै जानुहोस्। श्वास सँगसँगै यो मिराकल गोल्डेन स्वर्ण कलरले युक्त यो ऊर्जा हामीभित्र प्रवेश गर्दैछ, जसले हाम्रो शरीरको हरेक सेलुलर, हरेक हाम्रो अङ्गलाई सफाइ गर्दैछ, डिटक्स गर्दैछ र सँगैसँगै हिलिङ पनि गर्दैछ। पुरा भाव गरौँ, यहाँले श्वास तान्ने र छोड्ने कन्टिन्यू गर्दै जानुहोस्। श्वास तपाईँ तान्दै हुनुहुन्छ, पुरा मस्तिष्कभरि यो गोल्डन कलरको तरङ्गहरू बग्न थालेको छ। महसुस गर्नुहोस् तपाईँको मस्तिष्कभित्र यो चमत्कारिक तरङ्ग प्रवेश गर्दैछ। वाउ, कस्तो झमझम झमझम जस्तो, टिङलिङ जस्तो तातो चिसो एउटा सेन्सेसनलाई महसुस गर्नुहोस्। तपाईँले विचारलाई भन्दा बढी भावनामा जानुहोस्, सेन्सेसनमा जानुहोस्, संवेदनालाई याद गर्नुहोस्, फिलिङ्सलाई जोड्नुहोस्। यतिखेर तपाईँ आफ्नो मस्तिष्कमा आउनुहुन्छ। श्वासलाई कन्टिन्यू तान्दै जानुहोस्, छोड्दै जानुहोस्। यो ब्रह्माण्डीय तरङ्ग, ईश्वरीय ऊर्जाले भरिएको यो गुणले ओतप्रोत ऊर्जा तपाईँको ब्रेनभित्र हिल गर्दैछ। ब्रेनमा कुनै पनि समस्या छ त्यसलाई डिजल्भ गर्दैछ, डिसपियर गर्दैछ, त्यसलाई हटाउँदैछ। पुरा महसुस गर्नुहोस् तपाईँको ब्रेनमा किसिमको अर्कै स्पन्दन, अर्कै ऊर्जाको अनुभव भइरहेछ। यस, तातो तातो झमझम, त्यो गोल्डन कलरले तपाईँको ब्रेन भरिएको छ। त्यहाँको न्युरोन्स, त्यहाँको ब्लड भेसल्सहरू, त्यहाँको क्यापिलरिजहरू, त्यहाँको हरेक सिस्टमहरू पुरै हिल भइरहेको छ। तपाईँ स्माइल अझ बढाउनुहोस्, टाउकोलाई हल्का माथि, मजाले तपाईँको शरीर रिपेयर गर्न सक्ने क्षमता हाम्रो मस्तिष्कमा विद्यमान हुन्छ। आज हामी त्यही मस्तिष्कलाई उपयोग गरिरहेको छौँ। यस, हिल भइरहेको छ।
हिल भइरहेको छ। महसुस गर्नुहोस्, अझ हिल भइरहेको छ। हाम्रो ब्रेनको नसाहरू कति स्टिफ थिए होलान्, ती खुलेका छन् सिमलको भुवा झैँ। एउटा कोमल फुल झैँ फक्रिएको छ हाम्रो ब्रेन। तपाईँलाई आनन्द महसुस भइरहेछ। अब ब्रेनबाट तल आउनुहोस्, अनुहारको भाग, आँखा, नाक, मुख, कान, जिब्रो, गिजा, दाँत, त्यो हिलिङका कणहरू अब पुरै अनुहारमा प्रवेश गरिरहेछ। अनुहारको स्किनको लेभल, हड्डीको लेभल, आँखाको भित्रभित्र नानीको लेभल, सबैमा त्यो हिलिङ ऊर्जाले हिल गरिरहेछ। त्यहाँको समस्यालाई हटाएर पुरै हिलिङलाई प्रतिस्थापित गरिरहेछ। तपाईँ महसुस गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ यतिखेर अनुहारको भागमा हुनुहुन्छ। अनुहारमा हिल भइरहेको छ, सेन्सेसनको मार्फतबाट महसुस हुँदैछ झमझम एउटा छुट्टै तरङ्ग, छुट्टै शान्तिको अनुभव हिल भइरहेको छ अनुहारमा। र त्यो ऊर्जा तल बग्दै बग्दै घाँटीमा पुग्यो। घाँटीको थाइरोइडको पार्टमा, घाँटीको टन्सिलाइटिस, फेरेन्जाइटिस या विभिन्न समस्या भइरहेको पनि हुनसक्छ यहाँलाई, ती सबै समस्यालाई हटाउँदैछ र घाँटीलाई टोटली हिल गरिरहेको छ। गोल्डन कलरको तरङ्ग झन्झन भित्रभित्र व्याप्त छ। तपाईँलाई यतिखेर घाँटीमा हल्का महसुस हुँदैछ। वाह, अझ हलुका, अझ हलुका, अझ हलुका। Yes my dear friends, totally relax महसुस भइरहेछ। तपाईँको घाँटी गोल्डन कलरले चम्किरहेको छ। तपाईँ पूर्ण स्वास्थ्य महसुस गर्दै हुनुहुन्छ। त्यही ऊर्जा तलतिर बग्दैछ। लङ्स, हाम्रो दुवै लङ्स र हार्टको एरिया, माथिको छातीको भागमा, त्यो एरियामा यो ऊर्जा झन्झन प्रवेश गर्दैछ। करिबन 10,000 भन्दा बेसी हामीसँग फोक्सोका प्वालहरू छन्। ती प्वाल विभिन्न कारणले ब्लक भएका होलान्। आज यो हिलिङ प्रपर्टिजभित्र छिरेर हरेक प्वालहरू खुल्दैछ। My dear friends, महसुस गर्नुहोस्, तपाईँको फोक्सो खुल्दैछ, खुल्दैछ, त्यहाँको समस्या हटेको छ सधैँको लागि। पुरा फोक्सो खुलेर तपाईँलाई मानौ यतिखेर श्वास लिँदा अत्यन्त आनन्द महसुस भइरहेको छ। मानौ तपाईँ यतिखेर स्वर्गको आभास तपाईँ यहीँ गरिराख्नु भएको छ। शीतल आभास भइरहेछ। सँगसँगै तपाईँको हार्टको ब्लकेजहरू रिलिज हुँदैछ, त्यहाँनिर भएको ब्याड कोलेस्ट्रोलहरू बाहिर रिलिज भइरहेको छ। त्यहाँनिरको मुटुको पर्फर्मेन्स, कार्डियोभास्कुलर सिस्टम सबै तरोताजा भएको छ। ढडक ढडक मिराकल मिराकल तरिकाले धड्किरहेछ। तपाईँ महसुस गर्दै हुनुहुन्छ तपाईँको यतिखेर छाती हिल भइरहेको छ। एकदमै धड्कने आनन्द, हरेक धड्कनले अर्कै रिजोनेन्स, हरेक धड्कनले अर्कै भाइब्रेसन ल्याइरहेछ। My dear friends, यो ऊर्जा झन्झन डिपर तलतिर आइरहेछ। तपाईँको liver, gall bladder, spleen, pancreas, large intestine, तपाईँको स्मल इन्टेस्टाइन, ओभरीको एरियामा हिल गरिरहेछ। हरेक फोहोरहरूलाई फ्लस गर्न सक्ने, डिटक्स गर्न सक्ने हाम्रो लिभर, जसलाई हामी सेकेन्ड ब्रेन पनि भनिन्छ, र त्यहाँनिर रहेको गट ब्याक्टेरियालाई पनि हिल गरिरहेछ। प्याङ्क्रियाजले इन्सुलिन मजासँग निकाल्न सकिरहेछ, स्प्लिनले आफ्नो काम गर्न सकिरहेछ। शरीरमा रहेको अवरोधहरूलाई मजाले हटाउन सक्ने अद्भुत क्षमता हाम्रो पेटमा छ। पेट यतिखेर हिल भइरहेछ। My dear friends, pet hill भइरहेको छ। यस पुरै गोल्डन कलरको तरङ्गले हाम्रो पेट हिल भइरहेको छ। त्यहाँनिर भएको एसिड पुरै रिलिज भएको छ, अल्कालाइन बढ्दैछ। शरीर एकदमै आनन्द, पेट गह्रुङ्गो होइन, पेट नरम हलुका बनिरहेको छ। ध्यान पुरा पेटमा दिनुहोस्, एब्डोमेनमा दिनुहोस्। त्यहाँनिरको हिलिङ प्रोपर्टिजले काम गरिरहेको त्यहाँको रिजोनेन्स र भाइब्रेसनलाई महसुस गर्नुहोस्। यतिखेर तपाईँ पेटमा आनन्दसँग बसिराख्नु भएको छ र तपाईँको गट शान्त बनेको छ। यस अर्थमा माइन्ड पनि शान्त भइरहेको छ, किनकि गट र माइन्ड बिचमा ठुलो कनेक्सन छ। पुरै पछाडितिर जाउँ हामी, अप्पर ब्याक, माथिल्लो ढाड, फ्रोजन सोल्डरको भाग, स्पाइनल कर्ड, त्यहाँनिर हिल भइरहेको छ। तपाईँको माथिको ढाडको थोरासिक सर्भाइकलको पार्ट मजाले हिल भइरहेछ। त्यहाँनिर जति पनि स्टिफ भइरहेको थियो ती नसाहरू, ती हड्डीहरू रिलिज भइरहेको छ। त्यहाँनिर हड्डी खिएको थियो भने रिपेयर भइरहेछ। भाव गर्नुहोस्, त्यहाँको हड्डी रिपेयर भइरहेछ। तपाईँको स्नायु प्रणाली रिल्याक्स भइरहेछ। त्यो ऊर्जा झन्झन तल गइरहेछ। स्पाइनल कर्ड, लम्बरको भाग, कक्षीको भाग, L1, L2, L3, L4 को भाग र त्यहाँभित्र रहेको दुईटा किडनी, अत्यन्त महत्त्वपूर्ण अर्गान हो किडनी, किडनीलाई हिल गरिरहेछ। महसुस गर्नुहोस्, आफ्नो फिलिङलाई अझ डिपर लानुहोस्। किडनी झन् झन् रिल्याक्स बनिरहेछ, किडनी अझै ह्याप्पी बनिरहेछ। तपाईँको कक्षीको भाग, तपाईँको L1, L2, L3, L4 को भाग, कसै कसैलाई साइटिका होला, ती रिल्याक्स भएर त्यहाँका नसा खुलेका छन्, त्यहाँको हड्डी रिपेयर भएको छ। राइट now तपाईँ विश्राममय मात्र होइन, हिलिङमय अनुभव गर्दै हुनुहुन्छ। अब यो ऊर्जा तपाईँको प्राइभेट पार्ट, ओभरी, प्रोस्टेटतिर गइरहेको छ। यदि तपाईँको ओभरीभित्र कुनै पनि समस्या छन् भने, कुनै पनि ट्युमर सिस्टहरू छन् भने ती सबै डिजल्भ हुँदैछ, डिसापियर हुँदैछ। यो हिलिङ प्रपर्टिजले भित्र गई गई त्यहाँनिरको हरेक अवगुणहरूलाई हटाएर, हरेक रोगहरूलाई हटाएर स्वास्थ्य स्थापित गरिरहेछ my dear friends. यदि तपाईँको प्रोस्टेट बढेको छ भने त्यो श्रिङ्क हुँदैछ, त्यो आफ्नै साइजमा आइरहेको छ, किनभने शरीरसँग त्यस्तो हिलिङ इन्टेलिजेन्स छ जसले मजाले ठिक गर्न सक्छ। शरीरमा रोग ल्याउनु पनि शरीरले हो, शरीरको रोग ठिक गर्ने पनि शरीरले, त्यो हिलिङ इन्टेलिजेन्स छ। My dear friends, तपाईँ आफ्नो प्राइभेट अर्गान, ओभरी, ब्ल्याडर, जहाँ युटिआई, धेरैलाई युरिनरी ट्र्याक इन्फेक्सनको प्रब्लम छ, त्यो पनि सदाको लागि रिलिज हुँदैछ, सदाको लागि हटिरहेछ। महसुस गर्नुहोस् तपाईँको थाई हुँदै घुँडाको भाग। धेरैजनालाई कम उमेरमा घुँडा खिएको समस्या पाइन्छ। त्यहाँको कार्टिलेज, त्यहाँको भित्रको लुब्रिकेन्टको कमी, अहिले पुरै त्यो हिलिङ प्रपर्टिज घुँडाभित्र, थाईभित्र गइकन त्यहाँनिर डिजेनेरेट भएको हड्डीलाई जेनेरेट गर्दैछ, त्यहाँनिरको लुब्रिकेन्टलाई बढाउँदैछ, त्यहाँनिरको कार्टिलेज बढ्दैछ। My dear friends, तपाईँको घुँडा रिपेयर भइरहेको छ। महसुस गर्नुहोस् यतिखेर तपाईँ घुँडामा हुनुहुन्छ। दुवै हातले आफ्नो घुँडालाई टच पनि गर्न सक्नुहुन्छ प्रिय मित्रहरू। मजाले त्यो हातको ऊर्जा पनि घुँडालाई हिल गर्न तयार छ। यो मिराकल हिलिङ इन्टेलिजेन्स ब्रह्माण्डीय गुण भएको ऊर्जा आज हामीसँग छ र यो ऊर्जा घुँडामा छ, घुँडालाई हिल गरिरहेछ। पुरै घुँडाको समस्या रिलिज भई हामी हेल्दी बनिरहेको छौँ। अब हाम्रो नलिहाड अगाडि पछाडि पिडौलाको भाग, धेरैलाई पिडौला फर्किने दुख्ने समस्या पनि भेटिन्छ। सारा समस्या हटेर पिडौला एकदमै स्वस्थ, त्यहाँको हड्डी एकदमै तरोताजा स्ट्रङ बनिरहेछ। हुँदाहुँदा त्यो हिलिङ प्रपर्टिज बग्दै बग्दै एङ्कलको पार्ट र पुरै हिलको पार्टमा गइरहेको छ। पैतालाको अगाडि र पछाडिको भाग, धेरैलाई पैताला दुख्ने पोल्ने पनि महसुस भइरहेको छ। ती सबै पोल्ने र दुख्ने पुरै यो हिलिङ प्रपर्टिजले हटाइदिइसकेको छ। तपाईँ महसुस गर्नुहोस् यतिखेर तपाईँको एङ्कल, यतिखेर तपाईँको हिल, तपाईँको पैतालाको अगाडि पछाडिको भाग सबै हेल्दी बनिरहेछ। अझ हेल्दी, अझ गोल्डन कलर डिपर लेभलमा जाँदै अझ मिराकल इनर्जीहरू टोटल डिपरमा गइरहेछ। प्रिय मित्रहरू, महसुस गर्नुहोस् दुवै हत्केला, कुइना र कुमको भाग। तपाईँको हत्केला र कुइना कुमको भागमा पनि यो मिराकल इनर्जी दौडिरहेछ। तपाईँको हत्केला झन् झन् रिल्याक्स बनिरहेछ, हिल भइरहेछ। तपाईँको रिस्टको कुनै problem, ankle, tennis elbow, frozen सोल्डरको problem सबै रिलिज भइरहेछ। तपाईँको कुमदेखि हत्केलाको हरेक भाग रिल्याक्स, त्यहाँको हड्डी मजबुत, त्यहाँभित्रको हरेक समस्या ठिक भई तपाईँ मिराकल इनर्जीलाई स्थापित गर्दै हुनुहुन्छ। Yes my dear friends, whole body खुट्टादेखि टाउकोसम्मको हरेक भाग 60 billion neurons, 80 billion neurons, 60 trillion cells सबै रिल्याक्स बनिरहेछ। हरेक अङ्ग प्रत्यङ्ग रोम प्रतिरोम रिल्याक्स बनिरहेको छ। शरीर टोटल्ली रिल्याक्स, शरीर टोटल्ली हेल्दी बनिरहेको छ। यो मिराकल ऊर्जा ब्रह्माण्डीय कण झन् झन् बढ्दैछ। My dear friends, smile झन् झन् बढ्दैछ। शरीर एकदमै हलुका हलुका बडी लेसनेस महसुस भइरहेछ। तपाईँले आफ्नो ध्यानलाई थर्ड आईमा दिइराख्नु भएको छ। अब फिल गर्नुहोस् भित्रबाट, म झन् झन् स्वस्थ बनिरहेको छु। आफ्नो थट र इमोसन्सलाई पनि भित्र राख्नुहोस्, एफर्मेसन दिनुहोस् कि महसुस गर्नुहोस् मेरो स्वास्थ्य झन् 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 स्वस्थ, झन् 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 स्वास्थ्य, झन् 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 स्वास्थ्य महसुस गरिरहेको छु। पुरा भिजुअलाइज गर्नु, इन्टेन्स इमोसनल फिलिङलाई ल्याउनुहोस्।
म झन्झन खुसी बनिरहेको छु, झन्झन खुसी बनिरहेको छु। मेरो हरेक सेलुलर लेभल खुसी बनिरहेको छ, हरेक अङ्ग प्रत्यङ्ग खुसी बनिरहेको छ। ममा झन्झन आत्मविश्वास बढिरहेको छ, ममा झन्झन आत्मविश्वास बढिरहेको छ। म जे पनि गर्न सक्छु, म असल काम जे पनि गर्न सक्छु। मेरो इम्युनिटी झन् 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 बढ्दैछ। मेरो इम्युनिटी माउन्ट एभरेस्ट जस्तै अग्लो बनिरहेछ। मेरो इम्युनिटी, मेरो हिलिङ प्रपर्टिज, हिलिङ इन्टेलिजेन्स मेरो शरीरको झन्झन बढ्दैछ। मेरो पारिवारिक सुमधुर सम्बन्ध झन्झन बढ्दैछ। मेरो परिवारसँग, मेरो बालबच्चासँग मेरो सुमधुर सम्बन्ध झन्झन बढिरहेको छ। एउटा फुलको बगैँचामा फुलहरू हेर्दा जति मनमोहक लाग्छ, मेरो घर परिवारमा मेरो बच्चा र मेरो परिवार हेर्दा उत्तिकै मनमोहक लाग्छ मलाई। समृद्धि, म मजाले पैसाहरू इजिली पाइरहेको छु। म जहाँ जान्छु त्यहाँ पैसाको बाटो बनिरहेको छ। आकाशबाट झरिरहेको पैसा झैँ, यो हिलिङ प्रपर्टिज झैँ मजाले म समृद्धि बनिरहेको छु। म मजाले समृद्ध बनिरहेको छु। मलाई पैसाको कुनै कमी छैन, झन् झन् प्रशस्त पैसा मैले कमाइरहेको छु। बाटो खुलिरहेको छ। सँगसँगै मेरो आध्यात्मिक चैतन्यता झन् झन् बढिरहेको छ। म जे काम गरिरहेको छु मेरो काम झन् झन् बढ्दैछ, मेरो काम झन् झन् बढ्दैछ, मेरो काम झन् झन् बढ्दैछ। नयाँ पोसिबिलिटिजहरू ममा आउन थालेको छ र म थप आध्यात्मिक बनिरहेको छु, थप आध्यात्मिक चैतन्यताले भरिएको छु। यो क्षणमा मजाले बस्नुहोस् केही समय, यो मोमेन्ट्सलाई जिउनुहोस्। यो क्षणमा हाम्रो शरीर स्वस्थ, मन शान्त, भावशून्य र भित्र एक किसिमको झमझमाहट, एउटा ऊर्जा र भाइब्रेसनको महसुस हुन्छ र हामीले स्थापित गरेको हिलिङ प्रपर्टी झन् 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 हाई गोल्डन रिजोल्युसन कलरमा स्थापित भइरहेको छ। शून्य महसुस भइरहेछ। कसै कसैलाई लाइटहरू, कलर्सहरू पनि देखिराख्नु भएको छ। That's great. त्यसलाई इन्जोय गर्नुहोस्। What ever जे महसुस छ त्यसलाई इन्जोय गर्नुहोस्। यो सेन्स अफ कामनेसमा जति धेरै बस्न सक्नुहुन्छ, यो शान्त समयमा जति बस्न सक्नुहुन्छ, त्यति नै तपाईँमा मिराकल हुन थाल्छ, ट्रान्सफर्मेसन हुन थाल्छ। तपाईँ यो क्षणमा शान्त हुनुहुन्छ, आनन्द, सचेत आनन्दको स्वरूपमा हुनुहुन्छ, करुणामय बनिराख्नु भएको छ, अभावले भरिनु भएको छ, धन्यवादले भरिनु भएको छ, खुसीले भरिनु भएको छ, चमत्कारिक ऊर्जाले भरिनु भएको छ। दुवै हातलाई छातीमा राख्नुहोस् र हृदयदेखि नै अभाव प्रकट गर्नुहोस्। यो युनिभर्सल कन्सियसनेसको मिराकल ऊर्जालाई धन्यवाद दिउँ। यो ऊर्जाले हामीलाई हिल गर्यो, नयाँ पोसिबिलिटीलाई खोलिदियो। धेरै धेरै धन्यवाद यो हिलिङ ऊर्जाको लागि। त्यस्तै हाम्रा आमा बुबा भगवत तुल्य हुनुहुन्छ, उहाँलाई धन्यवाद। गुरुजनहरू, इष्ट देवता, कुल देवता, पितृदेवतालाई धन्यवाद। शरीरलाई, मनलाई, भावनालाई धन्यवाद। यो चराचर जगतलाई धन्यवाद। हाम्रो हिलिङ गाइड्सलाई धन्यवाद। यो प्रकृतिलाई धन्यवाद, धरतीलाई धन्यवाद। र यतिखेर यो ध्यान जसले गरिराख्नु भएको छ, म यहाँहरूलाई हृदयदेखि म यो इन्टेन्सन राख्दछु कि म यो ब्रह्माण्डसँग यही प्रार्थना गर्दछु कि यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुमधुर सम्बन्ध, यहाँको करियर, यहाँको स्पिरिचुअल चैतन्यताको म कामना गर्दछु। म यही प्रार्थना गर्छु, यहाँसँग आज जे समस्या मानिराख्नु भएको छ, यो हरेक दिन गरेको यो ध्यानले समाधानतिर लान थाल्दछ। यहाँलाई हृदयदेखि धन्यवाद। बिस्तारै बिस्तारै शरीरमा ध्यान दिनुहोस्। गहिरो लामो श्वास 3 चोटि तानौँ, फेरि छोडौँ, फेरि तानौँ, फेरि छोडौँ, अन्तिमचोटि फेरि तानौँ, छोडौँ। दुवै हातलाई रब गर्नुहोस्, आँखामा लगाउनुहोस् र आँखाको भागलाई एकछिन यो न्यानोपनले, यो हिलिङ ऊर्जाले हिल गरिदिनुहोस् र असाध्यै खुसी हुँदै आफूलाई एकदमै धन्य महसुस गर्दै हत्केला हेर्दै दुवै आँखा खोलिदिनुहोला। यो ध्यानलाई तपाईँहरू जति धेरै गर्न सक्नुहुन्छ त्यति नै आफूलाई स्वास्थ्य, खुसी र उमङ्ग, उत्सवमय पाउनुहुनेछ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद।